Hello, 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 hello. Good evening, everybody.
Good evening, sir.
के त सबैजना आरामै हुनुहुन्छ सबैजना? ल, हामी के पढ्दै थियौँ? हामी पढ्दै थियौँ पोएम है। सो आज पोएमको पार्ट सकिन्छ है त। त्यस पछाडि हामी वान एक्ट प्ले पढेर अनि ग्रामरतिर गइहाल्नुपर्छ ल। ओके, देखिरहेको छ होइन? I was on my road भइसक्यो है, यो हामीले पढिसक्यौँ है। तपाईँहरूको 8 to 9 को क्लास चाहिँ सरले अहिले 2 बजेदेखि बेलुकाको 4 बजेसम्म लिइरहनु भएको छ जस्तो छ है। 2 बजेदेखि 3 बजे, 3 बजेदेखि 4 बजे। सबैजना 8 to 9 को साथीहरू 2 बजेदेखि बी रेडी है। 2-4 दिनदेखि सरले 2 बजेदेखि लिङ्क पठाइरहनु भएको रहेछ, मलाई त यादै थिएन।
सर, अनि आज लिङ्क पठाउनु भएको थियो कि सरले ग्रुपमा, अनि फेरि आज लिङ्क पठाउनु भएको थियो ग्रुपमा, अनि ग्रुपमा जोइन भएको सर पनि हुनुहुन्थेन, कोही पनि थिएन, दुई चारजना थियो स्टुडेन्टहरू, उनीहरूलाई पनि केही थाहा भएन, त्यस्तो के भन्नुहुँदै थियो।
हजुर।
अनि सरलाई मैले टेक्स्ट गरेको थिएँ, रेगुलर क्लास हुँदैन सर भनेको, हुँदैन भन्नुभयो।
ए हुँदैन भन्नुभयो होइन? 2 बजेदेखिको त हुन्छ होला, 2 बजेदेखिको त हुनुपर्ने हो।
2 बजीदेखि 5 बजीसम्मको क्लासमा चाहिँ एक्स्ट्रा अब अस्तिको रेगुलर क्लास छोडेर अर्कै ग्रुप खोल्नु भएको छ, त्यसमा चाहिँ 200 पेमेन्ट गरेपछि मात्रै इन्भाइट गर्छौँ भन्नुभएको छ कि सरले।
ए ल ल ल, म सरसँग कुराकानी गर्छु।
अनि सरले यहाँनिर यो यहाँ।
ल ल, ओके ओके, ल यो विषयमा छोडिदिनुहोस्, म कुराकानी गरिहाल्छु, तपाईँले टेन्सन गर्नु परेन है।
त्यही भन्दै हुनुहुन्छ कि।
ल ल, अवेकिन एज को बारेमा हामी कुराकानी गर्दैछौँ, the awaken as है। अब हेरौँ पहिला हामी the awaken as भन्ने पोएम चाहिँ बिन ओक्रीले लेख्नु भएको छ।
थाहा
गुड इभिनिङ एभ्रिबडी, याद गर्ने है, बिन ओक्री,
म त यहीँ छु।
सर, यो चाहिँ
बिन ओक्रीले चाहिँ हजुर हजुर हजुर
यो 6 बजे 7 बजीसम्म हो अब।
हजुर हजुर, 6 to 7 है। ल यो चाहिँ 6 to 7। Okay, अब सबैजनाले एकछिन म्युट गरौँ अनि त्यस पछाडि हामी सुरु गरौँ, हुन्छ? हुन्छ। ल, अब जब हामी पोएममा छौँ, यो पोएमको सेक्सनमा हाम्रो यो लगभग लास्ट, सेकेन्ड लास्ट हो। The Awakened Age is written by Ben Okri. बिन ओक्रीले यो लेख्नु भएको छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि उहाँले चाहिँ नाइजेरियन पिपुलहरू याद गर्ने, उहाँले चाहिँ कसको बारेमा कुराकानी गर्दै हुनुहुन्छ भन्दाखेरि लोहो ग्रुप भन्ने मान्छे छ नाइजेरियामा बस्ने, यो ग्रुपको पिपुल, ठिक छ, यो ग्रुपको पिपुलको बारेमा कुराकानी गर्दै हुनुहुन्छ। र अर्को भनेको मतलब चाहिँ नाइजेरियन पिपुलहरूको बारेमा हेर्दै हुनुहुन्छ, याद गर्ने है, नाइजेरियन पिपुलको बारेमा उहाँले भोइस रेज गर्दै हुनुहुन्छ। र 1967 देखि 1970 सम्म अफ्रिकाको धेरै जसो, ठिक छ, अफ्रिकाको धेरै जसो मोस्ट अफ the कन्ट्रीमा के भयो भन्दाखेरि सिभिल वार भयो, ठिक छ, सिभिल वार भयो। सिभिल वारमा के भयो भन्दाखेरि चाहिँ अब हामीलाई एजुकेसन चाहियो, हामीलाई फ्रिडम चाहियो, हामीलाई चाहिँ पोभर्टी हुनु भएन, पोभर्टीलाई इनिबिलेट गर्नु पर्यो होइन, अनइम्प्लोइमेन्ट हुनु भएन, इम्प्लोइमेन्ट जेनेरेसन गराउनु पर्यो होइन। त्यस पछाडि अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि जेन्डर इनइक्वालिटी हुनु भएन, विभिन्न प्रकृतिको तपाईँको चाहिँ कन्फ्लिक्ट हुनु भएन है, न्यारो सोच हुनु भएन। अब सम्पूर्ण उहाँले चाहिँ जति पनि यो संसारमा बसेका ह्युमन बिङ्स छन् सबैसँग चाहिँ उहाँले के अफर गर्नु भएको छ भन्दाखेरि हामीलाई एकता चाहिन्छ र शान्ति चाहिन्छ, एकता चाहिन्छ र शान्ति चाहिन्छ भनेर चाहिँ उहाँले डिमान्ड गर्नुभएको छ। सो बिन ओक्रीले भन्नुहुन्छ 67देखि 1970 सम्मको सिभिल वारमा अफ्रिकाको धेरै मान्छेहरूले आफ्नो ज्यान गुमाउनु पर्यो र त्यसमा एउटा परिवारको मान्छे थियो जसमा 5जना सदस्य थिए। उसले आफ्नो श्रीमती, आफ्नो वाइफ, आफ्नो डटर, आफ्नो सन सम्पूर्ण 3जनालाई गुमाइसकेको छ र ऊ 2जना मात्रै बाँकी छ। र उसले भन्छ अब फेरि मैले जसरी मेरो आफ्नो परिवार गुमाउनु पर्यो त्यसै गरी अरूले यो समाजमा बसेका जति पनि ह्युमन बिङ छन् तिनीहरूले आफ्नो समाजलाई गुमाउनु नपरोस्, अब चाहिँ हामीलाई पिस चाहिन्छ, युनिटी चाहिन्छ, एकाता चाहिन्छ, अर्को भनेको सोलिडारिटी चाहिन्छ, भनेको एकरूपता हुनु पर्यो हामी सबैमा। र यो संसारभरिसँग उहाँले के गर्नुहुन्छ भन्दाखेरि demand for peace, unity, freedom and the solidarity habits for all the human beings who are belongs from the Nigerian people, ethnics, religious, political and terrorism suffer by the many years भनेर चाहिँ उहाँले भन्नुभएको छ। धेरै अगाडिदेखि नाइजेरियन पिपुलहरूले धेरै प्रकृतिले सफर गर्दै आएका छन्। ती विभिन्न प्रकृतिले सफर गर्दै आइसके पछाडि उहाँले अब डिमान्ड गर्दै हुनुहुन्छ पिस र फ्रिडमको लागि। किन पिस चाहियो भन्दा मैले मेरो फ्यामिलीको जति पनि मेम्बर गुमाएँ मलाई दुःख छैन, तर फेरि यो सोसाइटीमा बस्ने अरू मान्छेले आफ्नै सिभिल वारको लागि हैन, सिभिल युनिटीको लागि, सिभिल फ्रिडमको लागि कुनै पनि अरू मान्छेले चाहिँ फेरि के नगरोस् त, ज्यान गुमाउनु नपरोस् भनेर चाहिँ उहाँले के गर्दै हुनुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट लोहो ग्रुप बिचमा भनेको आफूले आफ्नै समुदाय बिचमा भएका इथनिसिटीहरू बिचमा हैन, इथनिसिटी भनेको चाहिँ तपाईँको एउटै धर्म, एउटै जाति, एउटै भाषा बोल्ने एउटै समुदायको मान्छेहरू, तिनीहरू बिचमा पनि धर्मको नाममा, त्यस पछाडि संस्कृतिको नाममा, भाषाको नाममा के हुन्छ भन्दाखेरि सप्रेसन, अपरेसन हुने है, डोमिनेसन हुने, इथ्नो रिलिजियन कन्फ्लिक्टहरू हुने, यस्तो प्रकृतिको छ। यसलाई हटाउनुपर्छ। यो चाहिँ अब हुनु हुँदैन, यो न्यारो सोच राख्नु हुँदैन। अब हामीलाई के चाहिन्छ भन्दाखेरि हामी एउटा माउन्टेनको रोप जस्तो हुनुपर्छ, ग्लु जसरी स्ट्राइक हुनुपर्छ। माउन्टेनमा जसरी एउटा डोरी बाँधेर एउटा मान्छे चाहिँ पिकमा पुग्छ, टुप्पीमा पुग्छ, त्यसै गरी हाम्रो बलियो डोरी बाँध्नुपर्छ भनेर चाहिँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि अब उहाँले भन्नुहुन्छ optimism bind the together like the glue. हामी जति पनि छौँ सबैजना के गर्नुपर्छ, बाँधिनुपर्छ। अब एकतामा बाँधिनुपर्छ क्या, एकतामा। Glue lead by the invisible power. हामीसँग अथाह पावर छ, हामीसँग अथाह क्षमता छ, हामीसँग अथाह शक्ति छ, त्यसको प्रयोग गर्नुपर्छ। जुन कुराले हामीलाई के गर्छ भन्दाखेरि भोलि युनिटी, पिस, फ्रिडम, इम्प्लोइमेन्ट यी सम्पूर्ण कुराहरूले चाहिँ मेन्टेन गर्नको लागि हेल्प गर्छ भनेर उहाँले डिमान्ड गर्दै हुनुहुन्छ। ठिक छ, यसमा यति मात्रै कुरा हो। राइटरको नाम जानु पहिला, बिनोक्री। उहाँले लोहो ग्रुप र नाइजेरियन अफ्रिक पिपलहरू, नाइजेरियाको अफ्रिकन अथवा भनौँ अफ्रिकन कन्टिनेन्टको नाइजेरियन कन्ट्रीका पिपुलहरूले धेरै अगाडिदेखि के गरिरहेको छन् भन्दाखेरि long history about the suppression, oppression and the civil war है, for the peace and freedom, also elimination of the starvation, poverty र अनइम्प्लोइमेन्ट है। उनीहरूले के गर्छन् भन्दाखेरि गरिबी, भोकमरी र बेरोजगारीले धेरै अगाडिदेखि चपेटामा परेका छन्, त्योबाट निक्लिन चाहन्छन्। त्यही कुराको लागि उहाँले गर्दै हुनुहुन्छ। एउटा सम्झिने नाइजेरियन ग्रुप, नाइजेरियन पिपुलको लागि। अर्को भनेको 1967देखि 1970सम्म सिभिल वार भयो, जसमा लाखौँ मान्छेले के गरे, ज्यान गुमाए। र त्यो मध्ये यहाँ एउटा परिवारको बारेमा भन्नुभएको छ उहाँले, जसमा के थियो भन्दाखेरि अ ग्रुप अफ फ्यामिली है, a group of family member थियो, जसमा चाहिँ कतिजना मान्छे थिए, फ्यामिली मेम्बर्स थियो, जसमा 5जना उसका छोराछोरी र श्रीमती गरेर थिए, 5 मेम्बर थियो। उसमा त्यसमा चाहिँ 3जनालाई लस्ट गर्यो र 2जना बाँकी थिए। र उसले के भन्छन् भन्दाखेरि अब यसै गरी अरू अरू सोसाइटीका मेम्बरहरू नगुमुन्, मलाई मेरा 3जना परिवार गुम्दाखेरि दुःख लागेको छैन, तर सिभिल वारमा परेर यत्रा मान्छेहरू गुमेका छन् र यस्तै गरी अब यस्तै गरी अरू परिवारका मान्छेहरू पनि नमासिउन् होइन, यसै गरी इलिमिनेट नहुन्, डिस्पेयर नहुन्, निराश नहुन् होइन। त्यही भएर चाहिँ उहाँले पिस माग्दै हुनुहुन्छ, फ्रिडम माग्दै हुनुहुन्छ है। यो कुरा बुझ्ने। अब यसमा यति कुरा बुझिसके पछाडि अरू तिनवटा कुरा बुझ्ने, अरू तिनवटा कुरा बुझ्ने, यसको समरी कम्प्लिट गर्ने है। धेरै कुरा बुझ्ने नै होइन, हामीले मेन की पोइन्टलाई फोकस गर्ने, धेरै कुरा बुझेर कामै छैन यसमा। उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि अब के हुनु भएन, स्टारभेसन हुनु भएन। स्टारभेसन भनेको के हो? भोकमरी, याद गर्ने, भोकमरी हुनु भएन, ठिक छ। त्यस पछाडि अर्को भनेको पोभर्टी भनेको गरिबी हुनु भएन, ठिक छ, गरिबी हटेर जानु पर्यो। र उहाँले पिसको लागि कुराकानी गर्दै हुनुहुन्छ, शान्ति चाहियो अब, ठिक छ। अर्को भनेको फ्रिडम चाहियो, स्वतन्त्रता चाहियो। र उहाँले अहिले युनिटीको कुरा गर्दै हुनुहुन्छ, युनिटी भनेको एकता चाहियो, ठिक छ। उहाँले स्वतन्त्रताको चाहियो भन्दै हुनुहुन्छ। ल, यति हो यसको थिम, अरू केही पनि होइन। नाइजेरियामा बस्ने लोहो ग्रुप बिचको इथनिक रिलेसनसिप अथवा ethnic religious conflict that suffered the long history during the civil war 1916 to 1970s है। त्यति बेलादेखिको चाहिँ के छ भन्दाखेरि उनीहरूको सफर छ, एकदम धेरै सफर नै उनीहरू प्रभावित भएको त्यति बेलादेखि है।
हिस्ट्री छ, त्यो लङ हिस्ट्री छ। के सम्बन्धी भन्दा स्टारभेसन सम्बन्धी, गरिबी सम्बन्धी, ठिक छ। स्टारभेसन भनेको भोकमरी सम्बन्धी, पोभर्टी भनेको गरिबी सम्बन्धी, अनइम्प्लोइमेन्ट भनेको बेरोजगारी सम्बन्धी, कन्फ्लिक्ट के केमा कन्फ्लिक्ट भयो द्वन्द्व भन्दा इथनिक आफ्नै ग्रुप बिचमा, रिलिजियस धर्मको नाममा, पोलिटिक्स राजनीतिको नाममा, टेरोरिजम विभिन्न बम पड्काउने, मिलिट्रेसी गर्ने, इलेक्ट्रिकल बमहरू हाल्ने, यी हजारौं कुरा एक्सपेरिमेन्ट गर्ने, यी हजारौं कुराले गर्दा नाइजेरियाका पिपुलहरू स्टिल सफर गरेका छन्। Not only Nigeria, Cambodia, Nigeria होइन, यिनीहरू जति पनि तपाईँहरूको चाहिँ छन्, यिनीहरू चाहिँ अफ्रिकन कन्ट्रीहरू छन्, साउथ अफ्रिकन र नर्थ अफ्रिकन। नर्थ अफ्रिकन त अलिकति डेभलप नै छ, साउथ अफ्रिकन है, साउथ अफ्रिकनका केही भूभागहरू चाहिँ अझै पनि त्यस्ता छन् केही देशहरू जहाँ चाहिँ खानेपानीको व्यवस्था छैन, जहाँ रोजगारीको व्यवस्था छैन, जहाँ शिक्षा छैन, जहाँ बस्नलाई घर छैन होइन। अब हामी त यस्तो स्वर्ग जस्तो ठाउँमा छौँ, त्यही भएर हामी we pray to the God. हामीले हिजो पढ्यौँ I wake up every morning भन्ने कुरा पढ्यौँ हामीले, I wake every morning होइन। हामी त के छौँ, स्वर्ग जस्तो ठाउँमा छौँ भनेर हामीले गडलाई thanks गर्नुपर्छ, thanks to the God for this beautiful country है। ल अब पढौँ। Who gonna read this one? Can you please raise your hand? So those candidate who are interested to read, please can you raise your hand? जो रेडी हुनुहुन्छ पढ्नको लागि ह्यान्ड रेज गर्नुहोला। ओके फुर्बा सर, ल ल सर पढ्नुहोस् माथिदेखि है। इन this पोएमदेखि हजुरले पावरसम्म, इनभिजिबल पावरसम्म यो थिम मात्रै पढौँ। यो पढिसकेपछि क्वेसन्सको बारेमा डिस्कस गरिहाल्छौँ हामी। ल
पावरसम्म भन्नाले ए यहाँ तल ए sorry. In the poem the Awakening is the point Ben Okri depict the struggles of African people and offers a demand for unity, peace, and solidarity among human beings from all over the world. This poem depicts how Nigerians have suffered a long history of starvation, poverty, unemployment, and conflict. A sorry, यहाँ माथिदेखि हो। ए sorry.
हजुर हजुर, स्टारभेसन पढ्दै जानुहोस्।
Unemployment and conflict, ethnic and religious, political, and terrorist, terrorist,
Terrorism, terrorism,
terrorism, militancy, electoral, and so on that have
electrical, electoral.
rendered them a vulnerable community. Northern Nigeria has been oppressing the के हो sir Igbo group which has resulted in ethno religions conflict. The conflict and the poem depicts the narrative of a people whose optimism binds them and together like glue, even though they are led by invisible powers.
Okay ल, thank you so much Phurba sir. ल हेर्नुहोस् त, हामीले बुझिसक्यौँ। अब यो पुरै पोइममा के को बारेमा कन्स्ट्रक्ट गरिएको रहेछ। हामी जति पनि ह्युमन बिङ्स छौँ, हामी ह्युमन बिङ्सहरू त्यति बेलाको जब सफर गऱ्यौँ स्टारभेसनबाट, पोभर्टीबाट, अनइम्प्लोइमेन्टबाट, कन्फ्लिक्टबाट, त्यो जुन लोहो ग्रुप भन्ने पिपुल छ तिनीहरू चाहिँ मेरिडियन लाइनबाट ट्राभल गर्छन्। जुन ट्राभल गर्ने त्यस्तो प्रकृतिको लाइन हो जहाँ चाहिँ के छ भन्दाखेरि पिस छैन, युनिटी छैन, सोलिडारिटी छैन, एकता छैन, मान्छे बिचमा शान्ति छैन होइन। जस कारणले गर्दाखेरि they have the long history suffered by the starvation, poverty and unemployment है। ठिक छ, को ट्राभल गर्छ मेरिडियन लाइनबाट भन्दाखेरि यो ग्रुप है, जुन ग्रुप छ इथनिक रिलिजियस कन्फ्लिक्ट भएको ग्रुप, लोहो ग्रुप भन्छ यसलाई। ठिक छ, यसलाई जियो ग्रुप पनि भन्छ, याद गर्ने, जियोज ग्रुप पनि भन्छ, लोहो ग्रुप पनि भन्छ। यो ग्रुप चाहिँ के गर्छ, मेरिडियन लाइनबाट ट्राभल गर्छ। त्यस्तो प्रकृतिको ग्रुप हो यो, जहाँ आफ्नै धर्म बिचमा, आफ्नै भाषा बिचमा कन्फ्लिक्ट भएको छ। र उहाँ भन्नुहुन्छ, राइटर भन्नुहुन्छ, अब कन्फ्लिक्ट गर्ने होइन, अब के गर्ने, हामी अब चाहिँ ग्लु जस्तै, गम जस्तै टाँसिनुपर्छ। हिमालमा जसरी एउटा रोप डोरी बाँधेर मान्छेहरू चढ्छन्, त्यस्तै एकता चाहिन्छ अब हामीमा, त्यस्तै युनिटी चाहिन्छ, जसले गर्दाखेरि हामीमा एउटा पावर बढ्छ, इन्भिजिबल भित्रभित्रै शक्ति बढेर जान्छ, जसले गर्दा हामीलाई कुनै पनि अरू बाहिर थर्ड अथवा एक्सटर्नल फ्याक्टर्सले हामीलाई इफेक्ट गर्न सक्दैन, सफल बनाउन सक्दैन भनेर चाहिँ भन्नुभएको छ। यति कुरा बुझ्नु पर्यो। उहाँले के कुरा गर्दै हुनुहुन्छ, युनिटी, पिस र सोलिडारिटी।
किन गर्दै हुनुहुन्छ भन्दा नाइजेरियन पिपुलहरूले धेरै अगाडिदेखि स्टार्भेसन, पोभर्टी र अनइम्प्लोइमेन्ट र कन्फ्लिक्ट भएको छ, त्यही भएर उहाँले। अर्को यो लोहो ग्रुप भन्नेमा डिस्क्राइब गर्दै हुनुहुन्छ। यो भनेको मेरिडियन लाइनबाट जाने मान्छे, जुन मेरिडियन लाइन भनेको यस्तो प्रकृतिको लाइन जहाँ चाहिँ के थिएन भन्दाखेरि एकदम धेरै कन्फ्लिक्ट छ, द्वन्द्व छ, हिंसा छ, हिंसात्मक कार्यक्रमहरू भइरहेको छ होइन। त्यहाँ के छैन भन्दाखेरि शान्ति छैन है, त्यहाँ के छैन, शान्ति छैन, याद गर्नु पर्यो, ठिक छ। यो भनेको चाहिँ शान्ति छैन। अब यो चाहिँ कस्तो प्रकृतिको भन्दाखेरि चाहिँ तपाईँको लाइक हुन्छ नि, त्यति बेला चाहिँ पोभर्टी धेरै थियो, अनइम्प्लोइमेन्ट धेरै थियो, कन्फ्लिक्ट धेरै हुन्थ्यो। अब त्यही कन्फ्लिक्टलाई हटाउन पिस चाहनुहुन्छ क्या उहाँ, पिस चाहनुहुन्छ, शान्ति खोज्दै हुनुहुन्छ है। यही कुराले देखाउन खोजिएको छ, अरू केही पनि छैन। ल अब एक नम्बरको क्वेसन्सको बारेमा डिस्कस गरौँ। क्वेसन्समा जाउँ हामी, क्वेसन्स एन्सरमा जाउँ। सो फर्स्ट क्वेसन्समा हेर्नुहोस् त एकचोटि, who are the people the meridian line, को पिपुलहरू जान्छ भन्नुहोस् त। Who are the people? ल अघि अहिले भर्खर अनम्युट गर्न मिल्छ है, तपाईँहरूले अनम्युट गर्न मिल्छ। Can you please unmute yourself अनि भन्नुहोस् ल, एन्सर भन्नुहोस्, टाइप गरेर लेखेर पठाउँदा पनि हुन्छ। Who are the people travel through meridian line? ल people travel through meridian line को होला भन्नुहोस् त?
American people.
American people को होला? ल अमेरिकन पिपुल, यति मात्रै, अरू योभन्दा अरू कसैको फरक प्रकृतिको?
African people.
नाइजेरियाको, साउथ अफ्रिकाको Nigerian people.
South and north.
नाइजेरियाको नर्थ एरियन हो,
नर्थ
नर्थ एरियन अफ्रिकन पिपुल हो।
हो सर।
South and north.
हामीले अहिले भर्खरै त्यसकै बारेमा कुराकानी गरेको है, बिर्सिनु भएन। अब याद गर्ने, यसमा के डिस्क्रिप्सन गर्दै हुनुहुन्छ भन्दाखेरि हु are the people, त्यो को मान्छे हो जुन चाहिँ मेरिडियन लाइन भनेको एउटा अक्षांश देशान्तर भन्छ नि, जस्तो पृथ्वी चाहिँ यति देशान्तरदेखि यति देशान्तरमा पर्छ भनेपछि पक्कै पनि अफ्रिकन चाहिँ हो, तर अफ्रिकनको पनि को भन्नुहोस् त? Nigerian people.
Nigerian.
Nigeria.
नाइजेरियाको।
ओ त्यही त भन्न खोजेको नि मैले।
Sir मैले भनेको भने गरेर चाहिँ म्युट भइसकेँ।
ए नाइजेरियन पिपुल है, याद गर्ने नाइजेरियन पिपुल, ठिक छ।
Nigerian.
Nigerians who had been separated into two groups.
Nigerian पिपुलहरू चाहिँ, yes, Nigerian people travel through the meridian line because of why? किन भन्दा by starvation, poverty, unemployment, conflicts in ethnic religions, political and the terrorisms है, that lack of other fundamental necessities। किनभने कोहीसँग पनि त्यति बेला चाहिँ के थिएन, फन्डामेन्टल नेसेसिटिजहरू थिएन, उनीहरूसँग प्रोपर केही पनि नेसेसिटिजहरू थिएन, चाहिने चिजहरू थिएन, खानको लागि खानेकुरा थिएन, पिउनको लागि पानी थिएन, जब गर्नको लागि जागिर थिएन, पढ्नको लागि शिक्षा थिएन। सो ती मान्छेहरू हुन् जो मेरिडियन लाइनबाट ट्राभल गर्दैछन्। क्लियर छ क्वेसन? क्लियर छ, okay. What does the poet mean new world?
Yes, sir.
Sir यो
नयाँ संसार, नयाँ संसारको मिनिङ के होला? न्यू वर्ल्ड भनेको किन भन्न खोज्नु भएको होला? नयाँ संसार भनेको मतलब के होला? के खोज्नु भएको छ उहाँले? शान्ति खोज्नु भएको छ।
नयाँ संसार भनेको जस्तै के अरे स्टार्भेसनबाट, प्रोभर्टीबाट, अनइम्प्लोइबाट चाहिँ त्यागेर त्यो के भन्छ सकाएर चाहिँ यता युनिटी हुनु पर्यो अनि सबैको चाहिँ पिसफुल हुनु पर्यो।
Freedom भएको।
गुड, यति त हो, यति
मलाई
Hope, wealth, unity, truth, knowledge,
त हामीलाई चाहिएको होइन, हो, त्यही नै हो।
nine
nice, पूर्व सरले भनेकै एन्सर हो। ल अब के गर्नु पर्यो? स्टार्भेसन, पोभर्टी, अनइम्प्लोइमेन्टलाई इलिमिनेट गर्नु पर्यो र केलाई इमर्जेन्स गर्नु पर्यो? युनिटी, पिस र solidarity among the Nigerian people है।
unity,
They need to bind together like the glue to achieve unity and the peace everywhere in the world. यही कुरा भन्न खोज्नु भएको के रहेछ? The poet means by a new world to the emergence of peace in Nigeria, not only Nigeria and Loho group also. He also advocate the power of hope, unity, truth, wealth, knowledge, creativity, peace, हैन, solidarity, employment, हैन, यही हैन र education, सबै कुराको लागि के गर्नुहुन्छ अब?
fulfillment, happiness, hope.
हो, सबै कुराको लागि उहाँले होप राख्नु भएको छ।
That's why उहाँको मिनिङ के रहेछ त न्यू वर्ल्ड भनेको? म यहाँ थोरै थोरै पनि लेखिदिन्छु है। नयाँ संसार भनेको के रहेछ मिनिङमा भनिहाल्नुहोस्। नयाँ संसार भनेको के रहेछ? नयाँ संसार भनेको सबै कुरालाई इलिमिनेट गर्ने,
ह्याप्पिनेस।
Health, hope, wealth.
eliminate गर्ने र त्यस पछाडि के गर्ने?
Happiness and hope.
इमर्जेन्स। केमा इमर्जेन्स गर्ने भन्दा पिसमा, युनिटीमा, त्यस पछाडि अर्को फ्रिडममा, होइन, एजुकेसनमा, अर्को के होला भन्नुहोस् त?
पिसमा, युनिटीमा, ट्रुथमा। ट्रुथ पनि हुँदैन।
अर्को क्रिएटिभिटीमा।
Sir, truth, knowledge, unity, wealth, health, hope,
Operation.
Yes, unity, truth पनि चाहियो नि त मान्छेमा, ट्रुथ, ट्रुथ, वेल्थ, पैसा पनि
ह्याप्पिनेस।
knowledge,
चाहियो, ह्याप्पिनेस त्यही नै हो।
health.
सबैलाई आइसक्यो, सबैलाई आइसक्यो, यसको एन्सर सबलाई आइसक्यो, मलाई थाहा भइसक्यो, सबलाई आइसक्यो। ल यति भए पुगिहाल्छ, धेरै चाहिँदैन। 2 मार्क्सको लागि 75 वर्ड्स भनेको enough, enough. If you wrote this one enough. ल तपाईँहरूको कपीमा पनि होला, छैन भने टक्कसँग सारिहाल्ने। अब 2 नम्बर पनि भयो, 3 नम्बर जाउँ। How are the people benefited by the new world? कसरी बेनिफिट हुन्छन्?
कपी त
एउटा त भोकमरी हटेर जान्छ, एउटा गरिबी हटेर जान्छ, एउटा इम्प्लोइमेन्ट आउँछ, अर्को एजुकेसन पनि हुन्छ, र अर्को इनफ कन्फ्लिक्ट्स पनि हटाएर जान्छ अथवा हराएर जान्छ। र तिनीहरू दुवै अब सबैजना नाइजेरियन पिपुलहरू के हुन्छन्? इन्भिजिबल पावरबाट बेनिफिटेड हुन्छन्, हो कि नै? सबै क्रिएटिभिटी हुन्छन्, अब चाहिँ तपाईँको चाहिँ वेल्थली हुन्छन् है, सबै कुरा चाहिँ बेनिफिटेड हुन्छन् भन्ने कुरा चाहिँ हामीले हेर्नु पर्यो। को बेनिफिटेड हुन्छ भन्नुहोस् त? Who are the people benefited by the new people अथवा न्यू वर्ल्ड? न्यू वर्ल्ड है, पिपुल होइन यो, न्यू वर्ल्ड। न्यू वर्ल्डबाट को बेनिफिटेड हुन्छ? मेरिडियन लाइनमा हिँडेका पिपुल होइन नि त, हो कि नै?
हो।
जो मेरिडियन लाइनबाट ट्राभल भइरहेको छन्, ठिक छ, भेराइटिज अफ वे नि बेनिफिटेड हुने भनेको त उनीहरूले के गर्छन्? उनीहरूले आफ्नो भिजन बनाउन सक्छन्, न्यू मिसन बनाउन सक्छन्, उनीहरूले आफ्नो क्रिएटिभिटी डिसिप्लिन हेर्न सक्छन्, होइन? आफूलाई चाहिँ के गर्न सक्छन् भन्दाखेरि चाहिँ एउटा फ्लोराइज गर्न सक्छन्, नयाँ वेबाट चाहिँ क्रिएट बनाउन सक्छन्, अप्टिमिजम हुन सक्छन् है, कन्फ्लिक्टको इन्ड हुन्छ, एजुकेसन ल्याउन सक्छन्। सो यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो, ठिक छ।
सर, यो मेरिडियनको मिनिङै बुझिनँ, के पो भन्नुभयो मैले?
मेरिडियन भनेको एउटा लाइन हो। मेरिडियन भनेको हामी अक्षांश देशान्तर भन्छौँ नि, त्यस्तै। मेरिडियन लाइन भनेको चाहिँ त्यो नाइजेरियन पिपुलहरूले स्टारभेसनमा हिँडेको लाइन के, एकदम धेरै गाह्रो सफर भएको लाइन भन्न खोजेको भन्छु नि।
त्यो बाटो भने जस्तै।
हजुर, बाटो भने जस्तै। अब यसको नेपाली मिनिङ चाहिँ खासै नेपालीमा मेरिडियन लाइन भनेको मतलब चाहिँ एउटा ल्याटिट्युड लङ्गिट्युड भने जस्तो हो। तर यसको यो पोएममा मिनिङ भनेको चाहिँ के हो भन्दाखेरि त्यति बेलाको त्यो ग्रुपहरू नाइजेरियन पिपुलहरू एकदम धेरै गरिबीको रेखा मुनि भएको, त्यसलाई नै मेरिडियन लाइन भन्छ क्या। सफर गरेको भनौँ न, सफर गरेको एउटा बिन्दु, सफर गरेको एउटा पोइम है।
ओके ओके, हुन्छ।
ल यति अब कष्टको बाटो।
कष्टको बाटो भनौँ न, होइन?
ल अब जाउँ हामी सफ्ट स्ट्रम। सफ्ट स्ट्रम योबाट एकदम भिभिआई हो, यो याद गरिदिने, यो एकदम भिभिआई है। यहाँबाट क्वेसन्सहरू धेरैचोटि सोधेको छ, त्यही भएर यो भिभिआई धेरै कुरा बुझ्न पर्दैन, यसको थिम बुझ्न पर्यो हामीले। के के कुराहरूलाई चाहिँ यहाँनिर रिप्रेजेन्ट गर्न खोजिएको छ, के के छ भन्ने कुरा हामी बुझौँ। अब उहाँले के गर्नुहुन्छ भन्दाखेरि सबैभन्दा सुरुमा हामी राइटरको बारेमा लेखौँ, भनौँ अभि सुवेदी। अभि सुवेदी भनेको मतलब चाहिँ मोडर्नाइज पोइट पनि भनेर बुझिन्छ। मोडर्नाइज फर्ममा लेख्ने एउटा पोइट हो। यो फ्री भर्स स्टाइलमा लेखिएको छ। फ्री भर्स स्टाइलको मतलब हुन्छ त्यहाँ कुनै पनि राइदमहरू मिलाइएको छैन। जस्तो नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भनेर लास्टमा रहौँला नरहे यस्तो प्रकृतिको मिलाएको छैन। सो त्यो मिलाउनु राइदम मिलाएको छैन, त्यसलाई भन्छ फ्री भर्स स्टाइल। अब उहाँले जहिले पनि के को बारेमा कुराकानी गर्दै हुनुहुन्छ भन्दाखेरि अब यी नेताहरूले देशलाई सकिसके, अहिलेको कन्डिसनलाई इक्जाम्पल हेर्ने भने ठिक छ, यहाँनिर के छैन, मान्छेहरू बिचमा शान्ति पनि छैन, इन्भाइरोमेन्ट पनि एकदम धेरै डिग्रेडिङ भइरहेको छ। अब पोल्युसनको कुरा गर्ने हो भने काठमाडौँ सबैभन्दा पोल्युटेड सिटीको पहिलो नम्बरमा आउँछ होइन, अस्ति त थियो, अहिले त घट्यो होला। अब अर्को भनेको के छ भन्दाखेरि सोसल डिसअर्डर भइरहेको छ, मान्छेहरूमा गरिबी छ, मान्छेहरूले आशा छोडिसके। अहिलेको कन्डिसनलाई चाहिँ यो ठ्याक्कै मिल्छ यसले हामीले हेर्ने भने। अब टाइटलले सफ्ट स्ट्रम भन्दैछ, तर खासमा सफ्ट भनेको नरम, स्ट्रम भनेको आँधी। Can you imagine, एउटा आँधी चल्यो भनेदेखि नरम तरिकाले चल्छ हो? हो
Yes, sir.
आँधी आयो भने नरम तरिकाले आउँछ?
No, sir, no.
आउँदैन। आँधी आउँदाखेरि त कसैका घर भत्काउँछ, कति रुख भाँच्छ, कतिको बालीनाली विनाश गर्छ, होइन? त्यही हो कि नै? सफ्ट भनेको नरम, स्ट्रङ भनेको के? आँधी, बेरी। अब यहाँ चाहिँ सिम्बोलिक मिनिङ के गर्न खोजिएको छ भन्दाखेरि, ठिक छ, सिम्बोलिक मिनिङ चाहिँ
तुफान भने जस्तै।
Silence.
के गर्न खोजिएको छ भन्दाखेरि याद गर्ने, सिम्बोलिक मिनिङमा चाहिँ उहाँले भन्नुहुन्छ सफ्ट भनेको उहाँले नेपालमा भएका जति पनि हिंसा छन्, सप्रेसन छन्, अपरेसन छन्, फ्रिडमको बारेमा भएका छन्, यी जति पनि उहाँले ब्लू स्काईमा देख्नुभएका सपनाहरू छन्, यी सम्पूर्ण कुरालाई देख्दा उहाँ के हुनुहुन्छ? एकदम नरम हुनुहुन्छ, सफ्ट हुनुहुन्छ। फेरि सम्झिनुहुन्छ राइटरले, अब फेरि सम्झिनुहुन्छ ठमेलमा एउटा बालकले के गरिरहेको छ, बेगरको रूपमा बसिरहेको छ, होमलेस भएको छ एउटा बच्चा, कसैले मान्छेलाई कुटपिट गरेको छ, एकदम निर्मम तरिकाले कुटपिट गरेको छ, मान्छे हेरिरहेको छन्, भिडियो बनाइरहेको छन्, तर कसैलाई कसैको वास्ता छैन। उहाँ फेरि के हुनुहुन्छ? स्ट्रङ हुनुहुन्छ, एकदम कडा तरिकाले सोच्नुहुन्छ। हो, यसको चाहिँ सफ्ट स्ट्रमको मिनिङ हुन्छ सिम्बोलाइज फर्म। सिम्बोलाइज भनेको मतलब चाहिँ उहाँले डिफ्रेन्ट डिफ्रेन्ट सिम्बोल प्रयोग गरेर नेपालको नेचुरल, नेपालको पोलिटिकल, नेपालको इकोनोमिकल र इन्भाइरोमेन्टल कन्डिसनलाई डिस्क्राइब गर्नुभएको छ। क्लियर छ यहाँसम्म? क्लियर छ, ठिक छ। अभि सुवेदीले चारवटा कुरालाई याद गर्ने ल। उहाँले के गर्नुहुन्छ भन्दाखेरि क्रोकोसेस भन्नुहुन्छ, crocuses blooming and the moon भन्नुहुन्छ, different different like the beauty, जसरी आकाशमा एउटा रेनबो आउँछ त्यसले ब्युटी जस्तो भेराइटिज अफ कलर छर्छ नि, त्यस्तै गरी उहाँ के भन्नुहुन्छ भन्दाखेरि सम्भावना धेरै छन्, पोसिबिलिटी धेरै छन्, ठिक छ, ह्युमन रिसोर्सेस धेरै छ, तर त्यसलाई डिसएग्रिमेन्ट गर्ने, त्यसलाई डिस्पेरेट गर्ने यहाँ के छ? पोलिटिकल इन्स्टेबिलिटी छ, धेरै चाइल्डहरू होमलेस भएका छन्, धेरै मान्छेहरू हेपिएका छन्, धेरै मान्छेहरू गरिबीमा छन्, र उहाँले यी सम्पूर्ण कुरालाई चाहिँ के गर्नुहुन्छ भन्दाखेरि क्रिटिसाइज गर्नुहुन्छ। र उहाँले अब भन्नुहुन्छ यो सोसाइटी यस्तो सोसाइटी होइन, यो सोसाइटी चाहिँ फोहोर प्रकृतिको राजनीतिले गर्दा यस्तो भएको, पोलिटिकल करप्सनले गर्दा यस्तो भएको, not only Kathmandu, अब काठमाडौँ जस्तै अरू सहरहरू, अरू सिटिजहरू पनि करप्टेड हुनेवाला छन्। यो त काठमाडौँ त केन्द्र मात्रै हो, अब अरू पनि करप्टेड हुन सक्छन्। त्यही भएर बेलैमा हामीले के गर्नुपर्छ? बुद्धि पुर्याउनुपर्छ। बेलैमा हामीले यो सोसाइटीलाई डार्कनेस हुनबाट बचाउनुपर्छ। हामीले युनिटी चाहिन्छ, पिस चाहिन्छ। अब हामीले यो सम्पूर्ण आफूले ह्युमन बिङ्सबाट एउटा साइलेन्स भोइस उठाउनुपर्छ, अपर्च्युनिटीहरू खोज्नुपर्छ, अनि मात्र हाम्रो नेपाल नेपाल बन्छ भनेर भन्नुहुन्छ उहाँले। ठिक छ, क्लियर छ? क्लियर छ। ओके, अब सिम्बोलाइज फर्म हेरौँ। उहाँ भन्नुहुन्छ के भन्दा अब राइटर चाहिँ एउटा काठमाडौँको एउटा कुनै गल्लीबाट आकाश, खुल्ला आकाशमा र झिलिमिली तारा लागेको, त्यस पछाडि उहाँले नाइटको लाइट हेर्दै के गर्नुहुन्छ, हिँड्नुहुन्छ। अब हिँड्दै गर्दा आकाशमा के गर्नुहुन्छ भने उहाँले मुन देख्नुहुन्छ र उहाँले कन्ट्रास्ट गर्नुहुन्छ, ओहो कति ब्युटिफुल छ, ओहो कति सुन्दर छ। अनि फेरि उहाँले सम्झिनुहुन्छ, फेरि जानुहुन्छ उहाँ असनको गल्लीबाट, ठमेलको गल्लीबाट छिर्दै गर्नुहुन्छ, उहाँले एउटा बच्चाले आमा आमा भनेर बोलाइरहेको सुन्नुहुन्छ। अब यो चिच्याहट जुन एउटा त्यो अभाव छ, एउटा होमलेस बच्चाले आमाको उसले मिल्क खोजिरहेको छ, केही खानेकुरा खोजिरहेको छ, तर कसैले कसैको वास्ता छैन। फेरि अलिक परतिर जानुहुन्छ, एउटा मान्छेलाई कुटपिट गरिन्छ त्यहाँनिर, हरेक मान्छेहरूबाट they are binding together and by to this man is the cruelly, but no one cares him. कसैले पनि केयर गरेको छैन भनेर उहाँले भन्नुहुन्छ। कसैले पनि केयर गरेको छैन, एकदम लतपट्टिएको छ, उसको सर्ट पुरै खुनै खुनमा लतपट्टिएको छ, उसलाई पिटेका छन्, मार्नै लागेका छन्, तर पनि कसैलाई वास्ता छैन, देश यस्तै भइसक्यो भनेर भन्नुहुन्छ उहाँले। फेरि नेचुरल ब्युटी छ नेपाल, तर के गर्दै हुनुहुन्छ भन्दाखेरि उहाँले फेरि कन्ट्रास्टेड गर्दै हुनुहुन्छ। कन्ट्रास्टेड भनेको मतलब अब कम्पेरिजन गर्दै हुनुहुन्छ, आकाशको तारा र नेपालको इन्भाइरोमेन्टलाई अब के गर्दै हुनुहुन्छ उहाँले कम्पेरिजन गर्दै हुनुहुन्छ। यहाँ के छ? पोभर्टी छ, गरिबी छ। यहाँ के छन्? होमलेस चिल्ड्रेनहरू छन्, जस्तो उहाँले एउटा रिप्रेजेन्ट मात्रै गर्नुभएको, त्यो जुन गल्ली छ त्यो गल्लीमा बस्ने एउटा बच्चा चाहिँ पुरै नेपालभरिमा, नेपाल कन्ट्रीभरिको चाहिँ एउटा होमलेस चिल्ड्रेनको बारेमा रिप्रेजेन्ट गर्नुभएको छ। अर्को जुन आकाशको तारा छ, नेचुरल ब्युटीको बारेमा कम्पेरिजन गर्नुभएको छ। र उहाँले जति कुटपिट गरेको मान्छे छ, उहाँले नेपालको पोलिटिकल इन्स्टेबिलिटी र करप्सन र इकोनोमिक डिस्प्यारिटिजको बारेमा कुराकानी गर्नुभएको छ।
यति तपाईँहरूले बुझ्नुभयो भने पुरै बुझ्नुभयो। अब यसमा सिम्बलहरूको बारेमा कुराकानी गरौँ। उहाँ भन्नुहुन्छ represent of chaos, innocence, silence, oppression, suppression, natural beauty and the hope of contrasting society darkness with the longing of peace. Longing of peace भनेको उहाँले के गर्नुहुन्छ, अब डार्कनेसबाट हामी शान्ति चाहन्छौँ, उज्यालोतिर जान चाहन्छौँ। इनोसेन्स, हरेक बच्चाहरू इनोसेन्स हुन्छन्। साइलेन्सले अब हामीले हाम्रो भोइसलाई रिप्रेजेन्ट गर्नुपर्छ, उठाउनुपर्छ। अपरेसन, कसैले कसैलाई हेप्न पाउँदैन। नेचुरल ब्युटी, नेपाल ब्युटिफुल छ, नेपालको इन्भाइरोमेन्ट ब्युटिफुल छ, तर डिग्रेडिङ हुँदैछ, विनाश हुँदैछ, होइन? हार्मोनी छैन, पिस छैन, शान्ति छैन। उहाँले plea for the freedom and the desire to return the natural loving of the world. संसारका मान्छे किन आउँछन् त नेपाल घुम्न भन्दा they love to Nepal, they want to enjoy the natural beauty भनेर चाहिँ उहाँले भन्नुहुन्छ। ओके, यति कुरा बुझिसके पछाडि अब हामीले धेरै कुरा बुझ्यौँ। ओके, अब को पढ्नुहुन्छ यो भन्नुहोस् ल। Who gonna read this one? Can you please? Phurba सरले पढिसक्नुभयो।
Yes, sir.
Okay, Resham Bhandari, Resham Bhandari, are you interested to read this one? Can you please go ahead? ल रोशन, रोशन पढ पढ पढ, छिटो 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 छिटो। हामीसँग we have just left 5 minutes. After this session we end this class है। खै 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 खै,
कोही छैन भने त पढ्छु है।
ल अरू कोही पनि ताते जस्तो छैन। पढ्यो भने अझ धेरै रिप्रेजेन्ट के हुन्छ भन्दाखेरि माइन्ड एक्टिभ हुन्छ। माइन्ड एक्टिभ भइसके पछाडि आफूले आफूलाई के अरे इभ्यालुएसन गर्न, रिइभ्यालुएसन गर्न सजिलो हुन्छ। त्यही भएर पढ्दा राम्रो हो।
सर।
सबैले अपर्च्युनिटी पाउँदैन, पढौँ एकजनाले,
सर।
म पढ्छु नि त सर।
पढौँ पढौँ ममता। ल अस्मिता, ओके,
म पढेँ होइन ए sorry.
ल ल ल ल ममताले पढिहाल छिटो छिटो।
Soft Storm by Abhi Subedi is a free verse poem that reflects the cause and contradictions of modern Nepali society with a tone of compassion and hope. The speaker takes a night walk through the streets of Kathmandu, observing social and environmental disorder, indifference, and injustice. In the beginning, the poet used images of natural beauty like crocus blooming and the moon, contrasted with sense of poverty, homeless, and political corruption.
ठिक छ।
He criticized social malpractices, showing orphans beginning in Thamel, violent acts, and silent voice of the oppressed. Despite the turmoil, he finds hope in nature and yearns for a peaceful world where people like a harmony. The poem ends with the speaker's appeal for freedom and a desire to return to a natural, loving world. Thank you, sir. भइयो।
Thank you very much, thank you very much, thank you very much. ल अब हेर्नुहोस्, सफ्ट स्ट्रोम भन्ने राइट पोइमलाई कसले लेख्नु भएको छ? अभिजित सुवेदीले लेख्नु भएको छ। उहाँ के चाहनुहुन्छ? यो पोइम फ्री भर्स स्टाइलमा छ। फ्री भर्स स्टाइलको मतलब हो उहाँले डिमान्ड फर पिस, युनिटी र उहाँले कम्प्यासन्स गर्दै हुनुहुन्छ। अब कम्प्यासन भनेको मतलब के? करुणा जगाउँदै हुनुहुन्छ नेपाली पिपुलको माथि र होप, के आशा छ हामी नेपालीमाथि। र उहाँ अब नाइटमा हिँड्दै हुनुहुन्छ, काठमाडौँको गल्लीमा जाँदै हुनुहुन्छ, उहाँले अब्जर्भ गर्दै हुनुहुन्छ सोसल इन्भाइरोमेन्टल डिसअर्डर हुँदैछ, विनाशिँदैछ, जाँदैछ, इन्डिफरेन्स छ, पहिलाको भन्दा फरक छ, एन्ड इन्जस्टिस छ, कसैले पनि न्याय दिइरहेका छैनन्, न्यायका लागि मान्छे चिच्याइरहेका छन् तर दिएका छैनन्। In the beginning the poet use image of natural beauty. सबैभन्दा सुरुमा बिगिनिङमा उहाँले के गर्दै हुनुहुन्छ? नेचुरल ब्युटीको बारेमा कुराकानी गर्दै हुनुहुन्छ। क्रोकोस ब्लुमिङ भनेको फुल्नु, एउटा फुल फुलिरहेको छ। एन्ड the moon, उहाँले के भन्दै हुनुहुन्छ? जुन लागिरहेको छ, फुल फुलिरहेको छ। And the contrast with the scenes of poverty, उहाँ के गर्दै हुनुहुन्छ? अब यहाँ गरिबी छ, यहाँ होमलेस छन्, धेरै चिल्ड्रेनहरूका घर छैनन्, धेरै चिल्ड्रेनहरू के छन्? घरविहीन छन्। एन्ड पोलिटिकल करप्सन छ, यहाँ भ्रष्टाचार छ, यहाँ मान्छेले मान्छेलाई गन्दैन, कसैको कसैलाई वास्ता छैन, यहाँ शान्ति छैन, यहाँ अर्फान धेरै छन्, यहाँ माल प्र्याक्टिसेसहरू भएको छ। याद गर्ने, माल प्र्याक्टिसेस भनेको unethical activities done by the superior power। जो ठुलो एउटा कुर्सीमा बसेको मान्छे छ, उसले नचाहिने काम गर्नु, उसले करप्सन गर्नु, उसले चाहिँ अरूलाई हेप्नु, दमन गर्नु, शोषण गर्नु भनेको माल प्र्याक्टिसेस। सोसाइटल यो के छ भन्दाखेरि माल प्र्याक्टिसेस छ। उहाँले अर्फानको बिगिनिङ इन the Thamel, अघि नै मैले भनिसकेँ, एउटा बच्चा मागेर बसिरहेको छ, रोइरहेको छ, कराइरहेको छ, चिच्याइरहेको छ। अर्फान भनेको के थाहा छ? अर्फानको मिनिङ थाहा छ? अनाथ। याद गर्ने ल, अर्फानको मिनिङ छ।
अनाथ होला,
Beginning in the Thamel, violence acts and the silence voices of the oppressed।
अनाथ।
उहाँ भन्दै हुनुहुन्छ, भित्र भित्रै सोच्दै हुनुहुन्छ, ओहो म यस्तो भएको भए म यस्तो गर्थेँ होला है, यी सम्पूर्ण जनता बुझ्ने भएको भए यस्तो गर्थे होला है। अहिले हेर्नुहोस् त, शिक्षक बुझ्ने भएको भए एक्जाम बेलैमा गरिदिन्थे होला भने जस्तै हो के। हाम्रो शिक्षकहरू बुझ्ने भएको भए बेलैमा गरिदिन्थे होला, प्रधानमन्त्री अलिक धेरै पढेको भए राम्रोसँग डिसिजन गरिदिन्थ्यो होला, शिक्षा मन्त्री पनि 10 क्लासभन्दा अलिक बढी पढेको भए शिक्षामा राम्रो विकास हुन्थ्यो होला भन्ने
शिक्षाहरूले हुन्छ, नेताहरूले सर, सब बिगारेको देश भनेको।
हो। अहिलेको शिक्षा मन्त्रीले कति पास गरेको थाहा छ? 10 class pass.
पाँचचोटि फेल भएको अरे सर 10मा।
ओके, अब हेर्नुहोस् उहाँ के चाहनुहुन्छ? पिस चाहनुहुन्छ, पिसफुल चाहनुहुन्छ, सबैतिर शान्ति चाहनुहुन्छ, यो वर्ल्डमा हार्मोनी चाहनुहुन्छ, हार्मोनी भनेको मेलमिलाप चाहनुहुन्छ। र उहाँले के गर्दै हुनुहुन्छ भन्दाखेरि फ्रिडम माग्दै हुनुहुन्छ। र उहाँले desire to return to the natural loving world, मलाई सम्पूर्ण यी रिटर्न गर्न चाहनुहुन्छ, सबैले माया गर्ने मेरो देश मलाई फर्काइदेऊ भनेर भन्दै हुनुहुन्छ। यति भन्दै हुनुहुन्छ। यहाँबाट दुईटा क्वेसन छ, सिमलेस सिटी र poetry in the poem. Children, poor children भनेको को? जो अर्फान छ, होमलेस छ, त्यसलाई पोर चिल्ड्रेन भनेको। जो एउटा अप्रेसेस भएको छ, डोमिनेसन भएको छ, डिस्क्रिमिनेसनमा परेको छ।